आज एउटा सानो भाइले
र विशेष गरी जुन यो खनन गर्ने अनुमति दिने प्रशासनलाई हामीले यहाँ पानीघाटा अफिसर इन्चार्ज मार्फत यहाँ हामीले कसले अनुमति दियो खनन गर्नु, उहाँलाई हामीले यहाँ थानामा डाक्नुपर्छ भनेर भनेको छौँ। साथै कम्पनी जो इन्भल्भ छ यो खननमा र यो खनन कार्यको खिलाफमा हाम्रा गाउँलेहरूले धेरै पहिला पनि मिरिक बिएलआरओलाई पत्रचार गरेको प्रुफहरू हामीमा छ गाउँलेको पक्षमा। अब जसले अनुमति दिन्छ उसलाई नै हामीले पत्रचार गर्नु पर्यो र हामीले मिरिक बिएलआरओलाई दुई तिनचोटि योभन्दा अगुवै 6 महिना अगाडि हामीले पत्रचार गरेको थियौँ।
हजुर, के जवाब आयो तपाईँहरूलाई?
त्यो पत्रचार भएर फिल्डमा आयो र खनन खालि उसले 1 मिटर 2 मिटर हुन्छ भनेर भन्यो, तर आज त्यहाँ कति मिटर भएको छ र त्यो कति मिटर भएको थियो र आज यो घटना भयो।
हजुर,
र अब त्यो मान्छे चाहिँ हामीलाई चाहियो। त्यो मान्छेले के हेर्दै थियो, त्यो प्रशासनले के हेर्दै थियो यतिखेरसम्म? उसलाई त हामीले यस विषयमा कुन किसिमले खन्नुपर्ने हो, तिमीले खन्दैछौ तर यहाँ खन्ने तौर तरिका के हो भनेर हामीले उसलाई अगुवै हामीले पत्रचार गरेर त्यो हेर त्यो देखरेख गर भन्दा पनि उसले त्यो अनदेखा गर्यो। त्यो अनदेखा गरेको नतिजा आज सानो एउटा बालकले भोग्नु पर्यो र त्यो प्रशासन चाहिँ भोलि यहाँ आएको हुनुपर्छ भनेर हामीले यहाँ पुलिस प्रशासनलाई मार्फत मिरिक एसडिपिओ मार्फत चाहिँ हामीले उहाँलाई हाम्रो जनमानसको माग राखिरहेको छौँ। र अब यसको निम्ति अब हामीले अब कता कता पत्रचार गर्नुपर्ने हो, के गर्नुपर्ने हो त्यो हामी गर्नेछौँ। र हाम्रो माग सम्पूर्णको माग चाहिँ के छ, गाउँवासीको माग चाहिँ के छ भन्दाखेरि अब पूर्ण रूपले त्यो इलिगल माइनिङ बन्द हुनुपर्छ र यहाँ जो पर्मिसन दिने मिरिक बिएलआरओ, एसडिएलआरओ र डिस्ट्रिक्ट यो एलआरओ र एजेन्सीको मान्छे चाहिँ भोलि यहाँ उपस्थित हुनुपर्छ।
र
अच्छा, उहाँहरू उपस्थित।
पुलिस पक्षबाट।
अब उसले आफ्नो हायर अथोरिटीमा म मेरो हामीले जुन बुझाएको एप्लिकेसन छ, माग छ, म हायर अथोरिटीमा राख्छु भनेर उहाँले भन्नुभयो। तर यदि यस किसिमको काम भएन भने अब जनता हो, जनताले अब पत्रचार पनि गरिसकेको अगुवाई यो विषयमा यस्तो यस्तो हुँदैछ यस्तो हुँदैछ भनेर त अनदेखा गरेको छ र यसको नतिजा चाहिँ फेरि मिरिक यो प्रशासनले भोग्नुपर्छ।
अच्छा विक्रमजी,
मिरिक भन्दाखेरि तपाईँको अब पश्चिम बङ्गालमा कस्तो छ तपाईँहरूलाई थाहै छ है। पश्चिम बङ्गालको अब के कस्तो छ अब शासन प्रणाली, जहाँ जताततै भ्रष्टाचारै छ। यो पनि एउटा भ्रष्टाचारको नै सङ्केत र सिम्टम यसले स्पष्ट देखाउँछ। यहाँ पनि अब प्रशासन जो छ यो अनुमति दिनेहरू चाहिँ पूर्ण रूपमा प्रशासनमा लिप्त छ भनेर यसले दर्शाउँछ।
अच्छा, यो तपाईँले भन्नुभयो कि आज हामी यहाँनिर पानीघाटा पुलिस पोस्टमा बात गऱ्यौँ है, अब उहाँहरूले आफ्नो हात अब
जबसम्म यो उहाँहरूले त्यो मान्छेलाई यहाँ राख्दैन हामी अन्तिम संस्कार गर्ने छैनौँ भन्ने गाउँवासीको भनाइ छ।
अच्छा अहिले गएर भोलि।
अब यो तपाईँको हामीले यस विषयमा अगुवै जानकारी गराएको हो नि त प्रशासनले यस्तो घटना हुनसक्छ भनेर।
हजुर।
मिरिक बिएलआरओलाई हामीले जानकारी गराएको त हामीसँग त पत्र छ कि के हेर्दैछौ तिमीले, यसरी खनन हुँदैछ, कति कुन हिसाबले खनन हुनुपर्ने हो, यस्तो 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 दुर्घटना नहोस् भनेर हामीले पहिला उसलाई जानकारी दिँदा दिँदा पनि उसले आज जनमानसको भनाइलाई दरकिनार गरेर त्यो हिसाबको त्यो किसिमले खनन गराएको थियो र यो घटना गयो नि त आज। र जवाबदाही ऊ छ र ऊ आएर यहाँ हामीलाई के कसो हो त्यो चाहिँ अब तपाईँको बसेर के हुन्छ अब त्यो अब हामी भन्नु सक्दैनौँ।
अच्छा, मिरिक बिएल लिएर।
फ्यामिली छ होइन, के कस्तो हुन्छ, के कस्तो किसिमको डिमान्ड राख्नुपर्ने हो त्यो उहाँहरू आइसकेपछि मात्रै हामी भन्न सक्छौँ। किनभने उहाँहरू आउने नै अहिलेसम्म अब के हो कसो, अब भोलिको दिनले के रूप लिनु सक्छ त्यो अब हामी भन्नु सक्दैनौँ। तर अब जनता आक्रोशित छ, प्रशासनलाई हाम्रोबाट यही निवेदन छ, किनभने प्रशासन यसमा ब्याकफुटमा छ, प्रशासनको एकदमै यसमा नेग्लिजेन्सी छ भनौँ न, उनीहरूको नेग्लिजेन्सीले गर्दा नै यो घटना भएको। प्रशासन ब्याकफुटमा छ, हामी चाहन्छौँ प्रशासन आओस्। र अगुवै योभन्दा केही दिन अगाडि बङ्गालकी मुख्यमन्त्री आएर यो खनन विषयमा त उहाँले एउटा पूर्ण रूपले एउटा स्ट्रिक्ट एक्सन लिनुपर्छ भनेर मुख्यमन्त्री स्वयंले भनिसकेको छन्। अब मुख्यमन्त्रीको कथनी र करनीमा के छ, उहाँको कथनी र करनीमा के छ भन्ने कुरा पनि स्पष्ट हुन्छ। यो चाहिँ अब हामी यहाँबाट भन्न चाहन्छौँ दार्जिलिङ डिएम, दार्जिलिङ एसपी है, मिरिक एसडिपिओ यहीँ छ, मिरिक बिडिओ सबैलाई भन्न चाहन्छु यो विषयमा जनता आक्रोशित छ, जनताको माग यो छ, तपाईँहरू आएर यहाँ टेबल टक गरेर यो पूर्ण रूपले बन्द पनि हुनुपर्छ यो माइनिङ। र अब परिवारसँग के कस्तो के गरेर अब त्यो गर्नुपर्ने हो त्यो विषय लिएर टक गर्नु चाहिँ आउनुपर्छ भन्ने उहाँ।
विक्रम चाहिँ आज जुन घटना भयो नि त्यसको अलिकति जानकारी गराइदिनुहोस् न, के घटना भएको थियो है त्यो पनि हाम्रो।
घटना चाहिँ तपाईँको अब अब हाम्रो हेर्नुहोस्, तपाईँको वरिपरि धेरै खोलाहरू छ, मेचे खोला छ, बालासन खोला छ, मंजा खोला छ, चोया खोला छ। अब गाउँघरको नानीहरू हेर्नुहोस्, हामी पनि सानो हुँदाखेरि हामी पनि खोलामा पौडी खेल्नु जान्छौँ। अहिले पनि तपाईँ हेर्नुभयो भने नदी खोलातिर जानुभयो भने गरम महिना हो, कोही पनि कतै नानीहरू खोलातिर गएर पौडी खेल्ने गर्छ। र मंजा खोला, च्याया खोलामा चाहिँ यस किसिमको घटना आजभन्दा अगाडि भएको थिएन। यसरी नानीहरू पौडी खेल्नु जाँदा यसरी अब त्यो पौडी खेल्ने जग्गामा यस किसिमको घटना भएर नानीहरूले ज्यान गुमाउनु परेको थिएन। तर आज कसरी गुमाउनु पर्यो भन्दा त त्यो खननले गर्दा त्यो स्थिति आएको हो नि त।
त्यो खाल्डोले गर्दा।
त्यो खाल्टोले गर्दाखेरि, त्यो खाल्टो भनेपछि जुन किसिमले खनन गर्ने अनुमति थियो त्योभन्दा इलिगल गएर त्यो खाल्टो गहिरो भएर आज नानीले ज्यान गुमाउनु पर्यो नि त। आज यदि हामीले दिएको चिठी प्रशासनले त्यसलाई मतलब अब सिरियसली लिएर यो त्यस किसिमको खनन नभएको आज यो घटना हुनु थिएन। र
र हजुरको मुख्य माग चाहिँ आज के रहेको छ?
हाम्रो माग चाहिँ के हो भन्दाखेरि मिरिक बिएलआरओ र डिस्ट्रिक्टको land reform officer, district magistrate यहाँ आउनुपर्छ, बस्नुपर्छ। अब हाम्रो जनताको माग उहाँले सुनवाई गर्नुपर्छ, परिवारको मागमा उहाँले सुनवाई गर्नुपर्छ र यो खनन सम्पूर्ण रूपले बन्द हुनुपर्छ। यही छ हाम्रो।
हजुरको सोचाइमा यो जुन अहिले खनन भइरहेछ त्यो इलिगल पाराले चलिरहेछ,
त्यो खनन चाहिँ तपाईँको अब प्रशासनले अनुमति दिएको छ, तर जुन किसिमले खन्नुपर्ने हो त्यो किसिमले चाहिँ भएको छैन। खन्ने पनि एउटा लिमिटेसन हुन्छ, सेड्युल हुन्छ। तपाईँको कुनै पनि काम गर्दाखेरि एउटा सेड्युल दिएको हुन्छ तपाईँको गभर्मेन्टले।
तर सर यो यत्रो दिनसम्म चाहिँ जनता चाहिँ किन चुप लाएर बसेको होला?
र जनताले भने त, जनताले त तपाईँको हाम्रोमा त प्रुफ छ नि, मिरिक बिएलआरओलाई चिठी दिएको, पत्रचार गरेको प्रुफ छ। तिमीले चाहिँ खन्ने कति आधार दिएको छौ खन्नुको निम्ति भनेर।
तर आज मिडियालाई दोष लाउँदैछ नि, यहाँ मिडियाले देखाएन भनेर भन्दैछ नि।
होइन, त्यो अब त्यो तपाईँको हेर्नुहोस्, घटना भए यस्तो यस किसिमको घटना भएपछि अब त्यो तपाईँको जनता आक्रोशित भएर जनताले केही अब आफ्नो उकुस मुकुस त्यो आएको हुनसक्छ, त्यस्तो केही पनि तपाईँहरूले अन्यथा नलिँदा हुन्छ। अब किन भन्दाखेरि अब घटनामा यस्तो घटना हुँदाखेरि यस किसिमको अब तपाईँको उत्तेजनामा जनमानसबाट यस्तो कुरा निस्किन्छ, यसलाई तपाईँहरूले अन्यथा नलिँदा हुन्छ।
अब च्याङ्गा कटारेको जनताले के चाहन्छ, के न्याय चाहन्छ?
हाम्रो माग चाहिँ यही हो, अब यो जुन माइनिङ छ यो पूर्ण रूपले बन्द हुनुपर्छ र हाम्रो माग चाहिँ यो जुन अथोरिटी छ, अथोरिटी चाहिँ भोलि हामी भएकोमा आएर हाम्रो मागमा सुनवाई गरिदियोस् भनेर हाम्रो भनाइ छ।
हुन्छ, धन्यवाद विक्रमज्यू।
धन्यवाद।